हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 3 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब चाहिँ हामी क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, Explain the meaning and characteristics of inequality. असमानताको अर्थ र विशेषताहरू लेख्नुहोस् भनेको छ। असमानताको विशेषताहरू चाहिँ यहाँ उत्तरमा उल्लेख गरिएको छ। अब म तपाईहरुलाई बताउँछु। अब उत्तरमा हेरौँ। असमानता भन्नाले समानताको भाव वा बराबर नभएको स्थिति हो। उमेर, वर्ग, जात, लिङ्ग, पेसा, धर्म आदिका आधारमा प्रत्येक समाज असमान रहेको हुन्छ। असमानताका आधार सम्पत्ति, व्यवसाय, शिक्षा, शक्ति, पद, जन्म, वर्ग आदि हुन्। असमानताले शिक्षा, स्वास्थ्य, रोजगार, स्रोत साधन, सम्पत्ति, धर्म, संस्कृति र राजनीतिक प्रक्रियाको उपयोगमा रहने असमान पहुँचलाई बुझाउँछ। समाजमा मानिसहरूको असमान पहुँचले नै जनजीवन पनि स्तरीकृत रहेको पाइन्छ। आज प्रत्येक समाज र राष्ट्रमा जात, जाति, वर्ग, धर्म, लिङ्ग, संस्कृति, पेसा, उमेर, शिक्षा, रोजगारी लगायतका विभिन्न आधारमा असमानता रहेको छ। समाजका सबै जाति र वर्गको सबै क्षेत्रमा समान पहुँच हुँदैन। कहीँ कतै केही न केही असमानता सिर्जना भएकै हुन्छ। नेपालको सन्दर्भमा हेर्दा लिङ्गका आधारमा महिला पुरुषबीच असमानता रहेको छ। क्षेत्रीय आधारमा, जनजातिको आधारमा र राजनीतिक आधारमा यस्ता कैयौँ असमानताहरू विद्यमान छन्। वर्तमान समाज सामाजिक वर्ग र पदको आधारमा पनि असमान छ। त्यस्तै पेसागत असमानता रहेकै छ। आर्थिक आधारमा उच्च, मध्य र निम्न वर्ग गरी समाज तीन भागमा विभक्त, जहाँ असमानताका खाडलहरू स्वाभाविक रूपले सिर्जना भएका हुन्छन्। खास गरी धन सम्पत्ति र इज्जत लगायतका पक्षमा समान पहुँच नरहेको अवस्थालाई असमानता भनिन्छ। समाज विकासको क्रम सँगसँगै असमानताका रेखाहरू बढ्दै आएको देखिन्छ। असमानताका विशेषताहरू यस प्रकार देखाउन सकिन्छ। अब चाहिँ हामी असमानताका विशेषताहरू चाहिँ के रहेछ हेरौँ। विभिन्न तहमा विभाजित, समाज स्तरीकरणको आधार, प्रत्येक समाजमा विद्यमान रहने, फरक फरक प्रकृति हुने, सामाजिक मूल्य मान्यताबाटै सिर्जित, परिवर्तनशील र परिस्थितिजन्य हुने, घटबढ हुन सक्ने, आर्थिक आधारमा बढी झुकाव, पुँजीवादी समाजको विकाससँगै वृद्धि भएको, सामाजिक मान्यता, व्यवहार र सम्बन्धबाट सिर्जित आदि। यसरी चाहिँ असमानताको विशेषतालाई देखाइएको छ। हजुरहरूले सबै बुझिसक्नुभयो होला असमानता भनेको के हो र यसको विशेषताहरू चाहिँ के के हुन् भनेर बुझिसक्नुभयो होला। र युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सर मैले यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस्तै स्टडी रिलेटेड भिडियो हेर्न र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला।